जो पनि उस्तै, जुन जोगी आए पनि कानै चिरेको भन्थेँ नि म पहिले, हो रहेछ। राष्ट्रवादी भनेको एउटा हर्क एउटा हृदयेन्द्र। बरु अब खतरा त कसलाई हुने भने बालेनलाई हुने भयो क्या। प्रधानमन्त्री पद भित्ते प्रधानमन्त्री भन्थ्यो, अब यो 6 गते नोमिनेसन गर्नुपर्ने छ, 5 गतेसम्म टिकट त हातमा पर्नु पऱ्यो नि त। सम्झिने पानी छम्किने कि घन्टी छापतिर पहिलो जाने। 21 गतेको चुनाव अहिलेको परिस्थिति के आयो भने अब हेर्नुहोस्, अमेरिकाले भनिदियो भने
पूर्वमा हर्क साम्पाङको पनि क्रेज जबरजस्त देखिन्छ।
पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर छ हर्क साम्पाङको, सबै छ नि। तपाईँले खालि पूर्व मात्रै नभन्नुहोस् न, काठमाडौँमै छ। काठमाडौँ त्यो सिफलमा कत्रो गर्दै कार्यक्रम देख्नुभयो त, गगन थापाको आँगनमा गएर गर्दै होइन, अनि तपाईँ कसरी पूर्व मात्रै क्रिएट छ भन्नु
तपाईँले केही दिन अगाडि पनि भन्नुभएको थियो कि हर्कले जित्ने जस्तो माहौल बन्यो, बहुमत ल्याउने जस्तो भने चुनाव सार्छन्। त्यो सङ्केत हो अहिले के हो खास यो?
हो, त्यो त मैले भने होइन, त्यही त होइन। यदि हर्कले जित्ने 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 देश देख्यो भने पश्चिमाहरू अथवा भारतले, हर्क त कसैको सपोर्ट होइन, राष्ट्रवादी मान्छे हो। राष्ट्रवादी मान्छेले जित्ने बित्तिकै चुनाव सारिदिन्छ। के गर्छ संविधान सभाको चुनावको बेलामा? पहिलो संविधान सभामा माओवादीले धेरै जिते, अनि माओवादीले आफ्नो किसिमको संविधान बनाउन खोजे, अनि भारतलाई रिस उठ्यो अथवा अरूलाई रिस उठ्यो, अनि यसलाई संसदीय व्यवस्थामा गाल्नुपर्छ भनेर अनि फेरि दोस्रो चुनाव गराउन लाग्यो संविधान सभाको। अनि त्यसले के गर्यो, स्वाट्टै घटे सङ्ख्या, अनि बिचराहरू जसले जे भन्यो त्यो मान्दै हिँड्यो नि त बिचरा पछिबाट। अनि गएर संसदीय व्यवस्थाको चासनीमा डुबुल्की मार्न जानु पऱ्यो, प्रचण्डले देखिहाल्नुभयो। यी सबै कुराहरू के भनेदेखि नि हाम्रो नेपालका धेरै मान्छेहरू विदेशको डिजाइनमा कुदेका छन्, उनीहरूले जे पनि गरिदिन्छन्। काङ्ग्रेस त फुटाइदिए हेर्नुहोस् है त, भनेपछि एमालेको केपी ओलीलाई पनि हराइदिन सक्छन्, अथवा राष्ट्रवादी मान्छेहरूलाई हालिमुहाली हुने देख्यो भने तिनीहरूलाई चुनावै नभएर अर्को एउटा कुनै प्रणाली ल्याइदिएर यसो नागरिक समाजको मान्छेहरूलाई टपक्क टिपेर युरोपियन युनियन नजिकका मान्छेहरू, पश्चिमाहरूको नजिकको मान्छेहरू, बारबारा फाउन्डेसन नजिकको मान्छेहरू ल्याएर फेरि अर्को नागरिक समाज बनाइदिएर पनि टिकाउन दिन सक्छ, नागरिक पद मन्त्री परिषद बनाइदिन सक्छ। चुनावहरू खाइराख तिमीहरू हेरेर सक्छ, त्यही त हो नि, गर्न सकिहाल्छ,
फेरि नयाँ सरकार बन्न पनि सक्छ, राष्ट्रिय सहमतिको सरकार। यो निर्वाचन सर्ने जस्तो भयो भने राष्ट्रपतिले यही सरकारलाई कन्टिन्युटी गर्ने देख्नुहुन्छ कि नयाँ सरकार?
भयो भने त्यो हुनसक्छ। यसैलाई पनि गर्न सक्छन्, तर यसलाई गरेर भाग पुगिहाल्यो तिमी छोड्दै भन्छन् नि सुशीला कार्कीलाई एउटा नाम लेखिहाल्यो, अब अर्को प्रधानमन्त्री बनाउँछन् नि, किन अमेरिकाको भाग पुर्याइदिनु पर्यो नि त, भारतको भाग त पुग्यो, अमेरिकाको भाग पुगेकै छैन। कल्याण श्रेष्ठलाई, गगन थापालाई, बालेन शाहलाई, कुलमान घिसिङलाई मध्ये कसैलाई ल्याएर प्रधानमन्त्री बनाएर पनि गर्न सक्छन्, अमेरिकाको मान्छे पनि पुर्याइदिने भन्ने हुन्छ नि त। त्यसैले यो मलाई किन यो प्रधानमन्त्री पद, यो मन्त्री पद, यी सबै के देखिन थाल्यो भनेदेखि नि भाँडाकुटी खेले जस्तो भयो क्या नेपालमा चाहिँ। कहिले भारतले बनाउँछ, कहिले अमेरिकाले बनाउँछ, कहिले भारतले बनाउँछ, कहिले अमेरिकाले बनाउँछ, कहिले काहीँ मात्रै चिनले बनाउँछ। अब त्यस्तो स्थिति भएपछि हामीले त यस नजिकबाट विश्लेषण गरेर हेर्ने हो भने बालेन पनि आफ्नो ब्याकअपको आफ्नै शक्तिले उनी न मेयर भएका हुन्, न सांसद हुन्छन्, न हुन्छन्, वैदेशिक शक्तिकै आडमा हो। गगन पनि त्यस्तै रहेछन् भने थाहा पाइहाल्यो। जो पनि उस्तै, जुन जोगी आए पनि कानै चिरेको भन्थेँ नि म पहिले, हो रहेछ। अब को छ त राष्ट्रवादी भनेको? मैले के भने राष्ट्रवादी भनेको एउटा हर्क एउटा हृदयेन्द्र, पहिले पनि तपाईँलाई भनेको थिएँ। अर्को एउटा मान्छे थपिने भयो अहिले राष्ट्रवादी भनेर यहाँनिर। अब हेर्नुहोस् है, हर्क हृदयेन्द्र त दुइटा भए भए होइन, तर केही जेनजी ग्रुपका युवा जमातहरू पनि त्यो कतै लागेका छैनन्, केही छन् क्या त्यो निष्पक्ष खालको, तिनीहरू पनि त्यसमा हुने भए। र अर्को मैले देखेको अलिकति राष्ट्रवादी भनेको बिचरा धोका खाए पनि यो विश्वप्रकाश कुनै देशको भनेर चिनिएको छैन त्यस्तो मान्छे हर्क साम्पाङ। अब यो तपाईँले अलिकति कुलमान घिसिङ पनि होइन, अलिकति कुलमान घिसिङ पनि त्यो छ क्या, फेरि हर्क साम्पाङ नै हुन्। हर्क साम्पाङ ल्याउने प्रयास गरौँ, अन्तिमसम्म प्रयास गरौँ, नभयो भने हर्क साम्पाङ र कुलमान घिसिङको सहकार्य गरेर अगाडि बढाउँ, नभयो भने अरू राष्ट्रवादी पार्टीहरू जो छ उनीहरूलाई कुलमान घिसिङलाई समेत लिएर गएर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने प्रयास सहयोग मागौँ। हुन्छ भने हुन्छ, होइन भने के भन्ने नेपालीहरूलाई हामीले के भन्ने, सबै विदेशीसँग बिकेका छन्, विदेशीको गोटी बनेर नेपालीहरू पनि जान तयार छैन भने मैले के गर्नु, मैले एक्लै बनाउन सक्छु र यहाँ देश सक्दिनँ नि त। तर खबरदार, वैदेशिक शक्तिको इसारामा पार्टी फुटाउनेहरूदेखि सजग भएर बस्नु मात्रै भन्न सकिन्छ।
कुलमान र रविहरू मिलेको त 12 दिन पनि टिकेन बालेनहरू।
त्यो त गजब हो नि कुरा, त टिक्ने कुरै आएन नि, किनभने रविको रवैया बुझे, रविले कतिपल्ट फोन उठाएन भन्छन्, बालनले कतिपल्ट फोन उठाएन भन्छन्, अनि सशङ्कित हुनु पऱ्यो नि त। तपाईँलाई मैले के भन्थेँ, 18 जना नोमिनेट के दिए समानुपातिकमा 14 जना हाल्यो भने खुसी नहुनुहोस्, तपाईँको 3 जना मात्रै जित्छन् भने मैले भन्दै थिएँ त। अनि तपाईँले भनेको थिएँ त्यही कुरामा चाहिँ 3 जना मात्रै जित्छन् भने मैले गणित पुऱ्याएर देखाइदिएको थिएँ। अनि झसङ्ग भयो उनीहरू, त्यो 3टा मात्रै 2 जना त फर्किँदै फर्केन, उतै बसे। देख्नु कस्तो रहेछ त मैले भनेको।
हो,
त्यही डरले पनि यिनीहरू गर्छ भने नभन्दै ट्याक्क भयो। तर धन्न नेपो बेबीहरूले निकाल्ने क्रममा राष्ट्रपतिको छोरीले पनि निकालिछन् है काङ्ग्रेसबाट समानुपातिक। यो चाहिँ राष्ट्रपतिजीलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
यो राष्ट्रपतिको छोरीले निकालेको विषयमा
घटना भए पनि नभए पनि चुनाव नहुने सम्भावना उत्तिकै थियो। तर यो घटना भएपछि एउटा कारण अझ थप्यो, चुनाव नहुने पहिले पहिले चारवटा कारण भन्थ्यौँ हामीहरू होइन।
त राष्ट्रपति कङ्ग्रेसको हिसाबले
एउटा विदेशीमा बस्ने नेपाली भोट हाल्न पाएनन्, एउटा मौसम हिमाली क्षेत्रमा हिउँ गिर्छ, अर्को समानुपातिकको लफडा छ होइन, त्यो भनिरहेको थियौँ नि हामीले। अनि अर्को तपाईँलाई के भनिरहेको थियो भनेदेखि यो अब काङ्ग्रेसको फुट पनि थपियो। अब अरू चाहिँ के थियो भने दुर्गा प्रसाईहरूले विरोध गरिरहेछन्, त्यसले गर्दा के हो के हो भन्ने थियो। 5-6 वटा दलले पनि विरोध गरे, त्यो पनि के हो के हो भन्ने थियो। यी सबै कुरा हुँदा अब थपियो एउटा गगन थापाले पार्टी फोड्नु, गगन थापाले पनि स्पेस खोज्नु पर्ने हुँदाखेरि चुनाव सर्ने भयो भन्ने कुरा हो। अहिले एमालेको नेता कार्यकर्ताहरूले यो अब ठुलो पार्टी फुट्दाखेरि चुनाव सर्ने सम्भावना बढेर गयो भन्छन् नि त, त्यस कारण यो पनि एउटा कारण भयो। अब आधा दर्जन कारण, पहिले तिनवटा चारवटा कारण थियो, अब आधा दर्जन कारणहरू बढ्यो भनेपछि एक दुई दिनैपछि कारण बढ्दै बढ्दै गएपछि कतै निर्वाचन चाहिँ समयमा नहोला कि भन्ने चाहिँ छ।
नयाँ सरकार बन्ने सम्भावना,
त्यो त छँदैछ नि, तिनवटा सम्भावना छ। एउटा त यही चुनाव हुने अथवा यो चुनाव सर्ने यसैले सार्ने, अर्को चाहिँ नयाँ यो सरकारभन्दा अर्को सरकार बनाएर अर्को सरकारबाट चुनाव सारेर गर्ने, अर्को चाहिँ होइन संसद पुनर्स्थापना भएर अर्को सरकार बन्ने। यो तिनवटा
यो संसद पुनर्स्थापना सम्भावना चाहिँ पछिल्लो समय अब बढेर जाने हो। यो कङ्ग्रेसको किचलो, यो समयमा चुनाव पनि हुन नसक्ने परिस्थिति भइसकेपछि संसद पुनर्स्थापनाको बाटो अदालत पनि मौन अहिले जसरी बसिरहेछ, अब के एग्रेसिभ होला, के उसको पनि तयारी होला।
यो त मैले तपाईँलाई पहिले पनि भने
संसद पुनर्स्थापनाको सम्भावना बढेर गयो।
फागुन 21 गतेसम्म चाहिँ सम्भावना हुँदैन, तर फागुन 21 गतेभन्दा पछाडि चुनाव सार्न खोज्यो भने राख रह्यो अग्राफ खुलायो जस्तो गरेर सभामुखले हिजो आजै एउटा सम्मेलन गरेर त्यहाँनिर पुनः सम्भावना छ सम्भावना छ भन्ने छन्। काङ्ग्रेस एमाले, अब काङ्ग्रेसभित्र उसलाई शेरबहादुर देउवालाई आनन्द भयो, कारवाही गरिहाल्यो, दुइटा त्यहीँ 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 गरेर बोल्नेलाई कारवाही गरिहाल्यो। अब एमाले र काङ्ग्रेस मिलेर जाने भन्ने हुन्छ। अनि अहिले पनि उनीहरू एमाले मिलेर जाने, पछि पनि मिलेर जाने भनेपछि त्यसो भएपछि उनीहरू मिल्ने हुँदाखेरि फेरि शेरबहादुर देउवालाई के फाइदा छ भने हिजो अस्ति लामो समय केपी ओलीलाई प्रधानमन्त्री बनाइसक्नु भएको छ, संसद पुनर्स्थापना हुने बित्तिकै केपी ओलीले तपाईँ हुनुहोस् भनिदिइहाल्छ, अनि पण्डितले भने पनि पुग्ने भयो कि शेरबहादुर देउवालाई। त्यसो भए शेरबहादुर देउवा चाहिँ संसद पुनर्स्थापनै भएदेखि उनी सुरक्षित रहन्छन् भन्ने कुरा हो है। अब संसद पुनर्स्थापना हुनलाई चाहिँ तर अदालतले गर्नु पर्यो, अदालतले पनि फागुन 21 गतेभन्दा अगाडि चाहिँ गर्दैन। फागुन 21 गते पछाडि चाहिँ तपाईँलाई हेर्नुभयो भने फागुनको 24, 25देखि 27 गतेसम्ममा, किन ठ्याक्क 6 महिना हुन्छ नि संसद ऊ भएको, त्यो 6 महिना पुग्नको लागि 25, 26 गते, 25देखि 27 गते बिचमा कुनै दिन आकस्मिक रूपमा संवैधानिक परिषद के भन्ने भन्छ नि त्यसमा बस्छन् बैठक, अथवा त्यो इजलास, संवैधानिक इजलास भन्ने हुन्छ, त्यो संवैधानिक इजलास बस्छ, 5-6 जना न्यायाधीशहरूको 5 जनाको हुन्छ, त्यसले आकस्मिक रूपमा निर्णय गरेर संसद पुनर्स्थापना गरिदिन पनि सक्छ। अब हेरौँ, नेपालको कानुन दैवले जानुन् भन्ने छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।